अहिले म खाजा खाने सुरुमा भाउजूले आमा कति धेरै रोटी हाल्नुभएको, आलुदम, यो चिकन चिल्ली, आमा भाउजू कति मिठो बनाउनु भएको छ। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लग आउँदै। आज 2082 भदौ 9 गते दर खाने कार्यक्रम भएको हुँदा मेरो माइती ठुलोबाको छोरा हरिदाई र भाउजूले दर खाने कार्यक्रम राख्नु भएको हुँदा हामी त्यहाँ दिदीबहिनी भदिनी भदिनी ज्वाइँहरू दाइको घर हामी जाँदैछु र त्यहाँको हल्का कार्यक्रम देखाउँदै। ल हेर्नुहोस् है,
मलाई हजुर
कान्छी ल माया हजुर ल भाउजू होइन फुपू भन्, ए फुपू बजे पर्यो, फुपू हो, फुपू हो।
ए फुपू न
हजुरलाई थाहा पाऊँ।
ए हामी
म खाजा खाने सुरुमा भाउजूले आमा कति धेरै रोटी हाल्नुभएको, आलुदम, यो चिकन चिल्ली, आमा भाउजू कति मिठो बनाउनु भएको छ भाउजू। ल फेरि मेरो नयाँ भ्लग आउने भयो के अरे। खोइ त अरू को खोइ त सबिनहरू खोइ त, खोइ त भाउजूको सबिनहरू खोइ त।
आउन ला भन्दै खोइ त नि।
ए खान्छ त हिजो आउनु भएन
हिजो उहाँको बिदा थियो कि
हो।
छोकरा न धोला टिरी थिएन आँखामा त न धो ढे टिरी गटे अचानक खो साइला त्यहाँ खो भइ कोपीला चाहिँ बुढीलाई भइ खानु।
ए पुसले बियर त खानुहुन्न होला।
पानी छैन पानी।
दाइ? आँखो।
थौँ
खुसी लाग्यो है आज त हरिदाईको घरमा दाई भाउजूले हामीलाई आज 82 भदौ 9 गते दर खाने कार्यक्रममा हामीहरूलाई पनि बोलाउनु भएकोमा साह्रै खुसी लाग्यो। भाउजूले कति मिठो सेलरोटी हाल्नु भयो रहेछ।
आउँछु भनेदेखि मैले जुत्ता खोज्दै थिएँ त्यो
हामी त धेरै दिन भयो बाबा।
खाइसकेँ। मामा के तँ आज? मैले त भात खाइसकेँ, म तपाईँ खानुपर्ने भनेर भात खाइसकेँ। मैले खाजा साजा खानु।
के छ खबर? म त
कता जाने रे टिकटक बनाउन रानी भवन? तिमी पुसेहरूलाई जाऊँ भनेको कि एक्लै जान्छु भनेको?
सबै जाने नि, हामी मात्रै होइन, सबै जाने हो नि, सबै जाने हो।
यो वर्ष हो?
8 वर्ष।
यहाँ तिजमा खाना बोलाउने
शीतला भएछ कि एकछिन
त्यो खोल्न जाने हो रानीवनतिर।
मैले राम्रो देखेको।
रानीवन त अहिले त त्यो झ्याम झ्याम।
हामी दर खाएर अलिकति गर्मी भयो है, लाइन गयो, अकसमकस भएर बेसी खायो भाइ।
अक्सिजन खाने लिएर आएको भन्नु न।
त्यो चिप्लो चाप्लो धेरै खाएर होला नि है रोसहरू। अनि यो रानीवनतिर धेरै वर्ष भयो नउक्लिएको, रानीवनमा उक्लिने।
कति राम्रो रहेछ है फुपू।
ए यता राम्रो रहेछ नि।
मैले भनेको थिएँ नि। कति मिठो हावा आउँछ।
कति राम्रो हो, कति राम्रो होइन। बरु यहीँ ल्याएर खाना खाए पनि हुन्थ्यो है।
मिठो हुन्छ होला। उता माथि
के पनि नल्याउने, भात र मात्र भात धेरै झन्झट
होइन, हामी चाहिँ
हाम्रो बजै उहाँ अगाडि हुनुहुन्छ, दाना बाजेको बजै। ऊ उहाँ बजै हावा खान आएको रे।
हामी त यहीँको हो। कति राम्रो हावा आएको हो
फोटो खिचिदिनु न, यहाँ आउनु।
फोटो।
ल हौ, रानी वनमा हाम्रो चेलीबेटीहरू आज भदौ 9 गते दर खाने दिनमा हाम्रो कान्छा सासुबाको घरमा दर खान आएको हाम्रो
कता गयो? ओ साना, गर्मी भएको छ।
चेलीबेटीहरू।
फुपू सासूहरू र साली।
सो कति राम्रो देख्नु भएको छ, फुपू सासूहरू सबैजना यहाँ भेला भएको छ। र त्यत्तिकै फेरि त्यही बेलामा लाइट गयो अनि गर्मी भएर हाम्रो चेलीबेटीहरू रानीवन घुम्न आएको छ।
गर्मी भएर हामी रानीवन।
अगाडि भयो।
म त धेरै वर्ष भयो, 2047 सालमा छोरेपाटन म एसएलसी दिएको हो। 47 48 सालमा मैले छोरेपाटन एसएलसी दिँदाखेरि अनि रानीवन त खासै हिँडेको छैन, यहाँसम्म पनि आएको थिएन धेरै
हेर्न उता जा भोटे, ए भोटे यता आइज।
एयर कन्डिसन जस्तो यस्तो हावा आउने यहाँ हेर्नुहोस् त, आमा अक्सिजन धेरै पाउँछ यहाँ।
वर्ष।
सो कति यहीँ बसिरहौँ जस्तो।
सबैले यसो गर्नु न।
ल फुपूले पनि एक्सन गर्नुहोस्। ल कति राम्रो फोटो आयो। ल हल्का मुसुक्क मुसुक्क हाँसिदिनुहोस्।
हामी भदौ 9 गते दरखाने कार्यक्रम हरिदाईको घरमा भएको हुँदा हामी खाजा खाएर रानीवनतिर एकछिन अलि अकसमकस भयो है माइतीको घर खाना खाँदा। अनि यो रानीवनमा आएर रमाइलो हावा वातावरण।
अब गएर खाना खाने।
अब गएर खाना खाएर।
खाना खाने।
नमस्ते।